विमल दाई हुनुहुन्छ यहाँ, अनि यतापट्टि हाम्रो भीम दाई हुनुहुन्छ। भीम दाई अलिकति यता रे।
यता हेर्नु त।
अनि त्यसपछि यता भाउजू र प्रतीक्षा, अनि म पनि छु भन्ने।
मेरो फेसै
अनि लास्टमा कोही त हाम्रो दाईहरू आउँदै हुनुहुन्छ अरे क्या, लास्टमा यसरी आउँदै हुनुहुन्छ अरे क्या।
दाइ के गर्नु?
होइन दाईहरूले देखाएको यस्तो गरेर
अलि देखाइराख्नु न।
दाई कोही कता हुँदो रहेछ भनेर यता यता। यो चाहिँ हाम्रो जाँदै गरेको रोड क्या,
हाम्रै हो त रोड।
हाम्रै हो सबै, आज हाम्रै हो सबै।
राख्नु लाग्छ यस्तै।
फाइनल्ली हामी आइपुग्यौँ। ल हेरौँ है, ल।
भित्र छ कि
ल हेर ल, यता हेर त ल, सबैजना कस्तो राम्रो राम्रो देखेको क्या।
होला। अनि परमेश्वरले मलाई यो वचन तयारी गर्न, मैले खास हिजो अलिकति स्ट्रेसमा पनि थिएँ, अनि वचन तयारी गर्न मलाई धेरै प्रशस्त समय पनि भएन। अनि मैले रातिको समयमा 9:30 बजीतिर प्रभुसँग प्रार्थना गरेँ र प्रभुलाई भने, प्रभु मैले चाहिँ के चाहिँ बोल्नुपर्छ त? नयाँ आशा मण्डलीको भाइ एकैछिन है, नयाँ आशा मण्डलीको भारदेउको सुन्नुहोस्, What is the purpose of church? चर्चको उद्देश्य चाहिँ के हो? मनमा त्यो आउन साथै अनि मैले प्रभुसँग प्रार्थना गर्दै अनि यो एउटा छोटो सन्देश चाहिँ मैले तयार गर्ने प्रयास गरेँ। अनि यद्यपि मैले हिजो बेलुकी यो पुरा तयारी गर्न सकेन, अनि बिहान मैले प्रयास गरेँ 4 बजी उठेर। अनि
1 + 1 +
एउटा पानी चाहिँ त्यहाँ राखिदिनु पर्ने क्या। खै त्यो सुन्नु न, फिल्टर भए नि हुन्छ, जार चाहिँ भए नि हुन्छ क्या, टुटी भएको त्यो भए नि हुन्छ भने।